लागि पनि त्यति सहज थिएन। कसरी मैले यो अब विवाह नगरेको स्त्रीलाई, जो चाहिँ प्रेग्नेन्ट छ, जो चाहिँ के अरे बच्चा बोकेको छ, उसलाई म कसरी विवाह गरौँ, त्यो उसको लागि पनि त्यति सहज थिएन। तर पछि उसले पनि त्यो कुरालाई, ऊ एउटा धर्मी व्यक्ति भएको कारणले उसले त्यो कुरालाई सहजै उसले चाहिँ स्वीकार गर्न सकेको थिएन। तर उसले चाहिँ एउटा धर्मी व्यक्ति भएको कारणले उसले चाहिँ उसलाई चाहिँ कसैलाई थाहा नदिकन गोप्य रूपमा त्याग्ने इच्छा गरेको थियो। तर स्वर्गदूतले आएर भने, तिमीले यसो नगर, जो उनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्मा परमेश्वरबाट हुनुहुन्छ, यस कारणले उनलाई स्वीकार गरेर नडराऊ। जब उनले जबसम्म पहिलो पुत्र येशूलाई जन्माउनु भएन तबसम्म उनीहरू एकै ठाउँमा बसेनन्। र जब उसको येशू ख्रीष्टको जन्म भयो अनि त्यहाँनिर एउटा अचम्म उदेकको काम भएको छ। परमेश्वरको स्वर्गदूतले बेथलेहेममा गोठालाहरूलाई दिनुभएको एउटा चिन्ह छ। लुका 2:12 पदमा, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको तिमीहरूले भेट्टाउनेछ। एउटा त्यहाँनिर चिन्ह दिनुभयो, गोठालाहरूलाई देखाउनु भयो। गोठालाहरू गएर स्वर्गदूतले आएर भन्नुभयो, त्यहाँनिर एउटा ज्योति चम्कियो। गोठालाहरू आफ्नो बगालको रखवाली गरेर बसिरहेका थिए। अनि यो कस्तो किसिमको यो ज्योति हो भनेर उनीहरू पनि छक्क परे, डराएर बसिरहेका थिए। परमप्रभुको स्वर्गदूतले भन्नुभयो, नडराओ, आज तिमीहरूको निम्ति खुसीको कुरा छ, आनन्दको कुरा छ। तिमीहरूको निम्ति एउटा बालकको जन्म भएको छ, तिमीहरूको लागि एउटा चिन्ह चाहिँ यो हुनेछ, त्यो एउटा बालक जो चाहिँ डुडमा तिमीले भेटाउनेछौ, डुडमा सुताइरहेको तिमीले भेटाउनेछौ, एउटा कपडाले बेरेर तिमीले उसलाई चाहिँ बेरेर एउटा डुडमा सुताइरहेको तिमीले भेटाउनेछौ, देख्नेछौ। अनि यो कुरा जब गोठालाहरूको बिचमा यो कुरा प्रकट भयो, अनि उनीहरू त्यहाँ बेथलेहेममा उनीहरू बेथलेहेमबाट जुन त्यो बेथलेहेममा चाहिँ त्यो बालक जन्मेको ठाउँमा पुगेको छ। अनि जब उनीहरूले ती कुरालाई देखे, साँच्चै नै स्वर्गदूतले भने जस्तै अचम्म र उदेकको काम त्यहाँनिर भएको हामीले देख्न सक्छौँ। एउटा महत्त्वपूर्ण कुरा मण्डलीलाई मैले एउटा कुरा के बताउन चाहन्छु भने, यो गोठालाहरू साधारण मानिस थिएन। यो गोठालाहरू साधारण मानिस थिएन, तपाईँ म हामी जस्तो मान्छे थिएन। यी गोठालाहरू ती गोठालाहरू थिए जुन गोठालाहरू चाहिँ त्यो बेलामा परमेश्वरको मन्दिरमा यो के भन्छ थुमा, भेडाको थुमा जो चाहिँ बलिदान दिनुपर्ने थियो, त्यो थुमा तयारी गर्नको लागि चाहिँ उनीहरू चाहिँ गोठालो गर्ने गोठालाहरू, भेडाका ती गोठालाहरू थिए जो चाहिँ वर्षै पछि त्यहाँनिर चाहिँ परमेश्वरको मन्दिरमा लगेर चाहिँ थुमा चढाइन्थ्यो। अनि त्यो थुमालाई चाहिँ उनीहरूले जन्मिँदाखेरि त्यो भुइँमा खस्दा उनीलाई चोटपटक लाग्छ भनेर जन्मिँदाखेरि उसलाई एकदमै त्यो भेडीलाई चाहिँ एकदमै वास्ता हेरिरहने अनि के गरेर त्यो भेडीले जब भेडा जन्माउँछ, त्यो थुमा जन्माउँछ, त्यसलाई चोट लाग्छ भनेर सुरक्षा गर्नको लागि सुरक्षा दिइराख्ने, हेरिराख्ने गोठालो थियो। अनि त्यहाँनिर चाहिँ त्यो थुमालाई चाहिँ जब भेडीले जन्माउँछ, अनि त्यो भेडीले जन्माएको त्यो थुमालाई चाहिँ उनीहरूले त्यो गोठालाले चाहिँ कपडाले बेरेर डुडमा सुरक्षित साथ राख्ने गोठालाहरू थिए।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।